नमस्कार, कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धी विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यस सालमा आज हामीले नाट्यकर्मी झकेन विशीज्यूलाई निम्ताएको छौँ। झकेनजी, यहाँलाई स्वागत छ।
Thank you so much.
झकेनजी, तपाईँको लामो पाटोहरू हुँदाहुँदै पनि आज चाहिँ हामीले तपाईँको अभिनयको पाटोहरू चाहिँ हामीले खोताल्नु खोजिरहेछौँ, होइन?
हजुर हजुर
तपाईँले यत्रो लामो वर्ष चाहिँ अभिनय गर्नुभयो, होइन?
हजुर।
यसबाट चाहिँ तपाईँले चाहिँ अभिनय भनेको चाहिँ के हो भनेर बुझ्नुभयो अथवा के भन्नुहुन्छ त्यसलाई चाहिँ अभिनय भन्दा चाहिँ?
अभिनय, अब अभिनय भन्नाले त खासमा त हामी आफै नै हो अभिनय। अभिनय र एज अ कलाकार बिच धेरै भिन्नता छैन जस्तो लाग्छ मलाई। अनि अभिनय चाहिँ हामी भित्रको एउटा ऐना हो अथवा समाजको ऐना हो, जसलाई चाहिँ हामी दर्शकमाझ प्रस्तुत गर्छौँ, त्यो चाहिँ जस्तो लाग्छ।
अनि अब त्यो समाजको ऐना हो भनेर भन्नुभयो, होइन?
हजुर
त्यो समाजको ऐनालाई अभिनयमा उतार्नको लागि चाहिँ के गर्नुहुन्छ तपाईँले चाहिँ?
हजुर। अब अभिनय मार्फत हामीले गर्ने भनेको त तपाईँको पहिलो त कथाकारको कुरा हो, त्यसपछि दोस्रो चाहिँ निर्देशकको कुरा आयो। कथाकारले जसरी एउटा पात्रलाई जन्माइदिन्छ, समाजको एउटा पात्रलाई, र त्यो पात्रलाई निर्देशकले चाहिँ एउटा कलाकारलाई दिन्छ। त्यो पाइसकेपछि त्यसलाई थोरै एज अ कलाकारले चाहिँ अवलोकन गरेर समाजको कुन पात्र हो भनेर त्यो समाजसँग हामी आफै पनि भिजेर र त्यो समाजमा रहेर त्यो पात्रलाई थोरै अवलोकन गरिकन चाहिँ हामीले एज अ प्रदर्शन गर्ने चाहिँ गर्छौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
जस्तै अब तपाईँ समाजको पात्र भन्दा भन्दै तपाईँ हामी चाहिँ एउटा समाजको एउटा व्यक्ति हो, पात्र त हुँदैन, त्यो पात्र जस्तो चाहिँ गर्नुपर्ने हुन्छ कि झकेन विशी नै हुन्छ त्यो पात्रमा चाहिँ?
हजुर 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 हजुर। यस्तो हो, पात्र आफैमा व्यक्ति हो खासमा। मलाई चाहिँ मैले फरक पात्र गरिरहेको हो, मैले त्यो पात्र पाएको पात्र मैले गरेँ। अनि पात्र चाहिँ समाजभन्दा बाहिरको चाहिँ होइन जस्तो लाग्छ। अहिले हामीले नेपाली रङ्गमञ्चमा जति पनि गरिरहेका छौँ अथवा हाम्रो नेपाली रङ्गमञ्चमा जति पनि लेखिएका नाटकहरू छन् त्यो हाम्रै परिवेशमा लेखिएको हुन्छ जस्तो लाग्छ। भनेपछि त्यो पात्र चाहिँ हाम्रो समुदायको हो, हाम्रो ठाउँको हो, हाम्रो ठाउँबाट जन्मिएको पात्र हो। त्यो पक्कै पनि म होइन होला, तर अर्को कुनै न कुनै व्यक्ति चाहिँ हो जुन मेरै वरपरको अथवा मेरै ठाउँको मेरै गाउँको मध्ये एउटा पात्र चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि त्यो आफू बाहेकको फाल्टो पात्रमा पस्दाखेरि चाहिँ तपाईँले कसरी त्यो भित्रलाई चाहिँ रूपान्तरण गर्नुहुन्छ?
हजुर। यस्तो छ, अब खासमा धेरै पात्रहरू चाहिँ हामीले काम गरिरहँदा हामीलाई कुनै चरित्र दिइन्छ भने चाहिँ धेरै पात्रलाई आफूले देखिरहेकै व्यक्तिहरू नै आउँछ। मैले यदि कुनै पात्र पाएँ भने मलाई कसैले कुनै पात्र दियो कि तपाईँको क्यारेक्टर यो हो, यो गर्नुहोस् भन्नुभयो भने सबैभन्दा पहिला चाहिँ म बसेको ठाउँ चाहिँ मलाई छर्लङ्ग देखिन्छ क्या दृश्यमा। अनि यो पात्र चाहिँ कहाँ मिल्न जान्छ त, कोसँग मिल्न जान्छ, किनभने मैले देखेको त त्यही समाज हो नि त, त्यही ठाउँ हो नि त। उसको आवरणको कुरा, उसको विचारको कुरा, उसको क्रियाकलापको कुराहरू, उसको शारीरिक हावभावको कुराहरूलाई चाहिँ हामीले निहाल्दै जाँदा कता कता मिल्न जाँदछ। त्यो हुनसक्छ एउटै व्यक्तिसँग मात्र पनि मिल्न जान सक्छ र अरू अरू व्यक्तिलाई पनि हामीले निहालेर त्यसलाई एउटैमा राखेर अनि एउटा पात्र चाहिँ बनाउन सकिन्छ। त्यो नै हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पात्र तपाईँले निर्माण गर्दाखेरि, होइन, निर्माण गर्नुहुन्छ अनि तपाईँले विषयवस्तुबाट पात्रमा निर्माण गर्नुहुन्छ, त्यो फेरि तपाईँले निर्देशकलाई दिँदाखेरि कति फरक हुन्छ कि निर्देशक र कलाकारको एउटै पात्रमा चाहिँ सहमति भएर जान्छ कि त्यो बिचमा पनि त्यो विवाद दुइटैको फाल्टो फाल्टो दृष्टिकोण आउँछ?
हजुर हजुर हजुर। एज अ यो चाहिँ खासमा मैले आफूले काम गरिरहँदा चाहिँ मैले तपाईँको एउटा पात्र पाइसक्यो भने पक्कै पनि निर्देशकसँगको एउटा सल्लाह त हुन्छ नै, अथवा राइटर हुनुहुन्छ भने उहाँसँग पनि सल्लाह हुन्छ, तपाईँले यो पात्रलाई कसरी जन्माउनु भएको छ अथवा डाइरेक्टरले कसरी देख्नु भएको छ, यसको खास कुन मानसिकताको हो, कुन समुदायको हो, कुन भूगोलको हो, होइन भनेर उहाँसँगको जुन एउटा हामीले सल्लाह गरिन्छ, त्यो सल्लाह गरिसकेपछि सकेसम्म डाइरेक्टरसँगकै सल्लाह अनुसारले चाहिँ हामीले एउटा इमेज बनाउने हो। मैले आफूले काम गर्दा चाहिँ मैले त्यसलाई इमेज बनाउने हो, त्यो कहाँ जान सकिन्छ अथवा कहाँ लान सकिन्छ, कुन ठाउँमा लान सकिन्छ, मैले आफूले भोगिरहेको, देखिरहेको, हिँडिरहेको ठाउँहरूमध्येमा जस्तै तराई, हिमाल, पहाड कहाँको हो त, अनि मैले त्यसलाई, त्यो ठाउँलाई, त्यो पात्रलाई मैले नजिकबाट देखेको छु कि छैन, मैले चिनेको छु कि छैन, होइन? अनि त्यो सल्लाह अनुसार नै हामीले खासमा चाहिँ आफूले त्यो अर्को पात्र जन्माएर नै हामीले प्रस्तुत गर्ने हो खासमा चाहिँ।
जस्तै नै अब त्यो पात्रहरू चाहिँ धेरै ठाउँको भूगोलको भएकोले गर्दाखेरि कतिपय भूगोलमा आफू पुगेको हुँदैन, कतिपय ठाउँमा देखिएको हुँदैन होइन।
हजुर हजुर हजुर
कुनै पनि त्यस्तो पात्रहरू चाहिँ आफूले नदेखिएको, अब प्रत्यक्ष नदेखिएको, नभोगिएको अथवा आफूलाई चाहिँ नयाँ खालको छ भने चाहिँ त्यसलाई चाहिँ कसरी गर्ने?
हजुर हो, यो चाहिँ साँच्चीकै अप्ठ्यारो चाहिँ हुन्छ। यो चाहिँ अहिले लगत्तै पनि मैले गरिरहेको भर्खरै सकियो नाटक अक्षता, हाम्रो गोविन्दजीको डिरेक्सनमा। उहाँको यो कथा भनेको कर्णालीको जुम्लाको कथा हो। उहाँ जुम्लामा म गएको छैन। त्यो प्र्याक्टिस गरिरहँदा पनि डिरेक्टर साहबले जसरी प्र्याक्टिस गराउनुहुन्थ्यो एज अ क्यारेक्टरको बारेमा जसरी ब्रिफ गर्नुहुन्थ्यो, मलाई कहिलेकाहीँ भन्नुहुन्थ्यो त्यो आँखा चिम्म गरेर यो पात्रलाई सम्झिनुहोस्, त्यो भूगोललाई सम्झिनुहोस्, त्यो ठाउँलाई सम्झिनुहोस् भनेर भन्नुहुन्थ्यो। अनि मलाई त्यो ठाउँमा चाहिँ पुग्न धेरै गाह्रो भइरहेको हुन्थ्यो क्या, किनभने म त तराईमा हुर्किएको, हेर्नु धनगढीमा हुर्किएको मान्छे। अनि धेरैमा कहिलेकाहीँ कामको सिलसिलामा केही पहाड तपाईँको डोटीदेखि अछाम बाजुरासम्म चाहिँ गइयो, अनि यता तपाईँको रुकुम रोल्पातिर पनि गइयो। त्यो हिँडिएको बाटोहरू चाहिँ दिमागमा आयो, तर त्यो ठ्याक्कै जुम्लामा बसेर त्यहाँकै त्यो दृश्य चाहिँ मेरो दिमागमा चाहिँ आउन एकदमै गाह्रो भयो क्या। त्यसको लागि साथीहरूसँग मैले चाहिँ एकदमै सहयोग मागेको थिएँ, as a director, assistant director लगायत अरू मेरो को एक्टरहरू हुनुहुन्थ्यो जो त्यहीँकै, अनि त्यही ठाउँको नै उहाँहरूसँग चाहिँ अनि भाषाको कुरामा, चरित्रको कुरामा चाहिँ धेरै कुराहरू उहाँले हेल्प गर्नुभयो। अनि अलि समय चाहिँ लाग्दो रहेछ, त्यो समय लाग्दो रहेछ मलाई चाहिँ आफूले गर्दा। अनि आफ्नै परिवेशमा आफूले देखिरहेको चिजहरू छ भने त्यसलाई चाहिँ छिटो नै एउटा चरित्रमा ढाल्न सकिँदो रहेछ, नभए देखिएको छैन भने चाहिँ त्यसलाई कहीँ न कहीँ कहीँ न कहीँ प्रोसेसमा नै जबरजस्ती जबरजस्ती लग्दा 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 होला आफूले आफूलाई विश्वास गर्नको लागि बनाउन चाहिँ अलि टाइम चाहिँ लाग्छ। यो चाहिँ हो।
टाइम लाग्छ होइन। त्यसरी सहयोग माग्दा चाहिँ कसरी सहयोग लिने त?
उहाँहरू चाहिँ अब उहाँहरूको चाहिँ लामो समयको बसाइ नै त्यही हो, जुम्ला नै हो। अनि मैले एकदमै माग्नु परेको भनेकै भाषाको कुराहरू थियो मलाई एकदमै समस्या। अनि अब त्यसपछि उहाँहरूको रहनसहनको कुराहरू थियो, त्यो ठाउँको परिवेशको कुराहरू थियो, त्यो म एकदम नौलो थिएँ त्यसको लागि। अनि उहाँहरूसँग दिन प्रतिदिन मलाई त उहाँहरूले एकदमै समातेर नै धेरै कुराहरू चाहिँ कहिलेकाहीँ बोल्दा बोल्दा रिहर्सलमा बोल्दा बोल्दा चिप्ल्यो भने यो हुँदैन यो हुन्छ है, अथवा गर्दा गर्दा एक्टिभिटीहरू पनि उहाँहरूले सम्झाइदिनुहुन्थ्यो। मैले एकदमै त्यो कुरालाई ध्यान दिएर चाहिँ आफ्नो पात्रलाई चाहिँ कसरी हुन्छ सम्हालेर लग्नुपर्छ भन्ने सोचिरहेको हुन्थेँ। ठ्याक्कै तपाईँले भने जस्तै यो कुरा चाहिँ एकदमै असहज हुन्थ्यो, जोखिम नै हो। हामीले नदेखेको चिजहरू, नभोगेको कुराहरू, हामीले जहाँ गएकै छैन त्यहाँको पात्र यदि पाइयो भने नर्मल्ली भन्दा अलि समय बेसी चाहिँ लाग्छ।
त्यो समय त्यसरी बेसी त लाग्छ होइन, तर कतिपयमा चाहिँ निर्देशकहरू टिमले चाहिँ कोअपरेट गर्छ, त्यस कारणले सजिलो हुन्छ।
हजुर हजुर हजुर।
कतिपय ठाउँमा चाहिँ निर्देशकलाई तिम्रो आफ्नो तरिकाले गर भन्ने भएको हुन्छ होइन।
त्यो केही
यस्तो अवस्थामा चाहिँ कसरी गर्ने
हदसम्म चाहिँ हुन्छ, अथवा अहिलेको हिसाबले पनि केही हदसम्म चाहिँ गर्नुभएको यो मैले जुन अक्षतामा गरेको पात्रलाई चाहिँ अनि केही हद चाहिँ उहाँहरूलाई मैले भन्नै पर्छ, किनभने म आफै नै पुग्न सकिनँ भने चाहिँ मैले उहाँहरूलाई नै सपोर्ट माग्ने हो। मैले चरित्र निर्माण गरिरहँदा केही प्रोसेसहरूमा म जान सक्छु होला, तर त्यो प्रोसेसमा चाहिने आवश्यक कुराहरू चाहिँ मैले लिनु नै पर्ने हुन्छ उहाँहरूसँगबाट। त्यो चाहे डाइरेक्टली होस् चाहे इन्डाइरेक्टली होस्, डाइरेक्टरबाट अथवा एसिस्टेन्ट डिरेक्टरबाट अथवा त्यही ठाउँको अरू मेरो को एक्टरबाट, अनि उहाँहरूबाट चाहिँ मैले त्यो लिनै पर्थ्यो, त्यो चाहिँ हुन्थ्यो।
होइन? जस्तै तपाईँले अघि चाहिँ पात्रमा पुग्नु चाहिँ समय लाग्छ अथवा गाह्रो हुन्छ भनेर भन्नुहुन्छ होइन, अथवा त्यो म पात्रभित्र पुग्नु सकिनँ भनेर चाहिँ कसरी थाहा हुन्छ?
हजुर, कस्तो हुन्छ भने त्यो प्रोसेसमा चाहिँ जब हामी अभ्यास गरिरहेका हुन्छौँ, कतिपय कुराहरू त म गरिरहँदा पनि एज ए डिरेक्टर त अगाडि नै बस्नु भएको हुन्छ, उहाँले भन्नु नै हुन्छ। भले म रिहर्सल गर्दा नभए पनि रिहर्सल सकिसकेपछि यो कुराहरू यो एउटा त त्यहाँ नै थाहा भइहाल्यो। अर्को कतै न कतै त्यो क्यारेक्टरलाई जुन आफूले बनाउनु खोजिरहेको हुन्छ त्यो चिज चाहिँ पुगेको छैन कि अथवा यो चिज अझै केही चाहिन्थ्यो कि यहाँ, त्यसको त प्रोसेस हुन्छ नि त एज अ क्यारेक्टर निर्माण गर्दा त। त्यो क्यारेक्टर निर्माण गर्दाखेरिको जुन प्रोसेस हुन्छ त्यो प्रोसेसमा चाहिँ मलाई चाहिने चिजहरू चाहिँ यहाँ पुगेको छैन कि, मलाई यो चाहिन्थ्यो तर मलाई त आइडिया भएन, मैले आइडिया भएको मान्छेलाई चाहिँ मैले सोध्नुपर्छ यो कुराहरू।
जस्तै तपाईँहरूले त्यो म पुगेन कि पुगेन कि भन्ने चाहिँ कसरी फिल हुन्छ?
जस्तै
के हुन्छ त्यसमा, फरक के हुन्छ?
होइन, जस्तै
आफूलाई चाहिँ कसैले पनि भनिदिएन भने भन्यो भने त ठिकै छ, डाइरेक्टर कसैले भनिदिन्छ ठिकै छ, तर आफू एज अ कलाकारलाई चाहिँ मलाई पुगेन छ कि अथवा बढी भयो कि अथवा ठिक्क भयो कि भन्ने चाहिँ कसरी थाहा हुन्छ?
हजुर यो ठ्याक्कै यसरी भन्ने चाहिँ थाहा भएन मलाई, तर एज अ फिल चाहिँ हुन्छ। हामी एज अ स्टेजमा पर्फर्म गरिरहँदा अथवा त्योभन्दा अगाडि नै हामी रिहर्सल गरिरहेको छौँ, मलाई पुगिरहेको छैन है, मलाई यो चाहिन्थ्यो अथवा यहाँनिर मलाई यो खाले संवादै चाहिन्थ्यो होला, अथवा त्यो संवादलाई मैले यो तरिकाले भन्नु पर्थ्यो होला, मेरो प्र्याक्टिस पुगेको छैन, मैले अझै गर्नुपर्छ होला, अथवा मेरो क्यारेक्टरले यस्तो गर्न सक्थ्यो तर यहाँ के गर्न सक्थ्यो होला, मलाई के चाहिन्छ त्यो चाहिँ मलाई थाहा नभएको चिजहरू पनि मलाई अरूबाट मैले लिनुपर्छ होला भन्ने त्यो कहीँ न कहीँ चाहिँ ठ्याक्कै यही भन्ने चाहिँ होइन, यसरी नै भन्ने पनि होइन, तर थाहा चाहिँ हुन्छ, त्यो मजाले थाहा हुन्छ पुगिरहेको छैन भने।
अनि यसरी गर्दाखेरि चाहिँ एउटा भूगोलको एउटा समुदायको अथवा अर्को समुदायमा गर्दाखेरि चाहिँ नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ पात्रहरूमा गर्दाखेरि चाहिँ चुनौती चाहिँ के हुँदो रहेछ?
हजुर हजुर हजुर। चुनौती चाहिँ त्यही हो, खासमा हामीलाई नयाँ ठाउँको कुराहरू त्यति अनुभव हुँदैन, नयाँ पात्रकै कुराहरू, उहाँहरूको हावभावको कुराहरू, बोलीचालीको कुराहरू, त्यो ठाउँ भूगोलको कुराहरू त्यति अनुभव हुँदैन। जस्तै म चाहिँ तराईमा हुर्किएको अथवा मेरो सेरोफेरोमा बसिरहेको पात्र मैले पाएर मैले त्यो चरित्र गर्नु र मैले कुनै म जाँदै नगएको ठाउँकोमा चाहिँ पात्र गर्नुमा चुनौती त यसै नै भइहाल्छ खासमा। किनभने मलाई यतातिर तपाईँले अहिले मलाई मेरो तराईको थारू भाषा अथवा मेरो डोटेली भाषा अथवा मैले बोलिरहने अरू भाषाहरू दिनुभयो भने मलाई म फ्याट्टै भनिदिन सक्छु, म फ्याट्टै बोलिदिन सक्छु तपाईँसँग। तर तपाईँले त्यो ठाउँमा मैले बोल्दै नबोलेको दिनुभयो भने त अब मैले जवाफै दिन सक्दिनँ, चुनौती त्यहीँ भइहाल्यो। अनि उहाँहरूको भौगोलिक कुराहरू एज अ पात्रले त्यो भौगोलिक कुराहरूमा कसरी बाँचिरहेको छ त्यो मलाई थाहा नै हुँदैन, रहनसहनको कुराहरू, संस्कृतिको कुराहरू, अनि त्यो चिज चाहिँ एज अ मैले पात्रमा निर्माण गर्नुपर्ने छ, पात्र निर्माण गर्नुपर्ने छ भने त मलाई थाहा नै छैन भने त चुनौती त यस्तै नै चुनौती हो। तर एज अ कलाकारको लागि चाहिँ त्यो सुन्दर चिज हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चुनौती चाहिँ हामीले काम गरिरहँदा केही समय हामी जब त्यो रिहर्सलको जुन अभ्यास गर्छौँ त्यो अभ्यासमा हामीलाई कतै न कतै केही चुनौती हुनसक्छ, गाह्रो साह्रो होला। तर त्यो भइसकेपछि जब हामीले एउटा पात्र निर्माण गर्छौँ, आफूलाई त्यो चिजमा ढाल्छौँ अथवा त्यो चिजको कुराहरू आफूमा लिन्छौँ, त्यसपछि चाहिँ साँच्चीकै एउटा युनिभर्सिटी पास गरे जस्तो, एउटा कुनै कोर्सलाई पास गरे जस्तो, एउटा भनेको एउटा जुनी नै जिए जस्तो फिल चाहिँ हुन्छ, भनेको त्यो चाहिँ सफल हो जस्तो लाग्छ फेरि।
एउटा कलाकारको चाहिँ त्यो चाहिँ एउटा हाम्रो लागि सफलताको बाटो जस्तो लाग्छ होइन?
हो हो हो
तर यसरी सफलता जुन तपाईँलाई पाइसकेपछि होइन, अब चाहिँ यो भयो मिल्यो है भन्ने भइसकेपछि यो चाहिँ तपाईँ एक्टरलाई चाहिँ के फिल हुन्छ?
हजुर। यस्तो हुन्छ खासमा सबै कुराहरू एज अ पात्रको रूपमा बनाएर आफूले लिइसकेपछि, मैले पात्र निर्माण गरिसकेपछि अब मञ्चनको लागि रेडी छु भने पहिलो चरण त मलाई गाह्रो नै हुन्छ, किनभने हामीले मञ्चन गरिसकेको हुन्न पहिलो कुरा। जब हामीले मञ्चन गरिसकेपछि मैले आफूलाई मापन गरेँ कि मैले चाहिँ म भित्रको पात्रलाई चाहिँ एज अ मञ्चमा बचाएँ, मैले म जिउन सकेँ भन्ने जब मलाई त्यो महसुस भयो भने त्यहाँपछिको समय चाहिँ मेरो लागि आनन्द नै हुन्छ नि। त्यसपछि त
जस्तै आफूलाई गर्व फिल हुन्छ या चाहिँ नि अब त्यो के हुन्छ?
गर्व नै हुन्छ नि, त्यो त स्वतः गर्व हुन्छ। तपाईँको कस्तो हुन्छ भने चाहिँ एउटा कलाकारलाई मञ्चमा उभिएर एउटा नाटक मार्फत प्रस्तुत गर्न पाउनु आफैमा गर्वको कुरा हो। त्यो माथि एउटा पात्र पाएर त्यो पात्रलाई चाहिँ हामीले दर्शकमाझ प्रस्तुत गर्नु त्यो अर्को गर्वको कुरा हो। एउटा फरक समुदायमा हुर्किएको व्यक्तिले फरक समुदायको पात्रलाई निर्माण गरेर प्रस्तुत गर्नु भनेको त त्यो त झनै खुसीको कुरा हो नि त। त्यो त तपाईँको यति ठुलो कुरा हो कि तपाईँको त्यो त सम्पत्ति हो नि त। अब मैले कुनै ल्याङ्ग्वेज, कुनै भाषा, नयाँ भाषामा काम गर्दैछु भने मैले त्यो सुनेको थिएन, मैले जानेको थिएन, अब म त्यो भाषा सँगसँगै त्यसको संस्कृतिलाई अध्ययन गर्छु होइन, त्यहाँको रहनसहनका कुराहरू, त्यहाँको परिवेशको कुराहरू, भूगोलका कुराहरूलाई अध्ययन गर्छु भनेपछि त त्यो त मेरो लागि गर्वको कुरा हो नि।
मैले हजुर भनेपछि हजुर हो
जस्तै त्यसरी गर्विलो गर्दाखेरि नि होइन,
हजुर
आफू त्यो गर्विलोपनहरू समाजमा पनि देखा पर्छ या आफू मनभित्र मात्रै हुन्छ? कहिलेकाहीँ साथीभाइहरूमा पनि त्यस्तो देखा पर्छ
यस्तो हुन्छ, त्यो त पक्कै पनि देखा पर्छ। त्यो चाहिँ कस्तो चाहिँ हुन्छ भने थाहा पाइकन पनि नपाइकन पनि यो चाहिँ कहीँ न कहीँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यो देखा परेकै हुन्छ।
आफूले थाहा नपाइकन?
हामीले जब कुनै पनि कामहरू जब एउटा कलाकार मात्र नभइकन कुनै पनि व्यक्तिले आफ्नो प्रोफेसनको कामलाई चाहिँ जब तन मन लगाइकन आफ्नो त्यो कर्मप्रतिको जुन लगाव हो, त्यो लगाव सहितको एउटा काम गरेर आफ्नो कामलाई देखाउन चाहन्छ अथवा देखाउँछ भने त्यसको प्रतिफल चाहिँ भले कसैले प्रत्यक्षमा आएर भन्न नसक्लान् अथवा हामी पनि अरूलाई भन्न नसकौँला, तर महसुस चाहिँ गरिरहेका हुन्छौँ, फलानाले गरेको काम चाहिँ साँच्चीकै काम गरेको छ है, अथवा कसैले साँच्चीकै आएर सेयर पनि गर्न सकिन्छ, हामीले पनि अर्कोलाई भनिदिन सक्छौँ। म आफैले धेरैलाई भनेको छु, मलाई मन परेको कुराहरू भन्न सकिने ठाउँमा कि मलाई मन परेको छ तपाईँले गरेको कामहरू, अथवा कतिपय ठाउँमा भन्न सकिएको हुँदैन, महसुस गरिएको हुन्छ, त्यो अहिलेसम्म पनि महसुस नै भइराखेको हुन्छ याददास्तमा चाहिँ। भनेको त्यो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष कतै न कतै गर्विलो नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नि त्यो गर्विलोपन ल्याउनको लागि आफूले पात्रले चाहिँ न्याय दिन सक्नु पर्यो एउटा, होइन? अब न्याय दिन सकिएन भने कहिलेकाहीँ त्यो गिल्टी फिल हुन्छ कि हुँदैन?
त्यो त पक्कै पनि हुन्छ नि, पक्कै पनि हुन्छ।
हुन्छ।
त्यो त तपाईँको मञ्चन गरिरहँदा पनि कहिलेकाहीँ आफूलाई थाहा हुन्छ न्याय दिएको छु भन्ने पात्र पनि कहिलेकाहीँ हामी गरिरहँदा पर्फर्मेन्स गरिरहँदा पनि चिप्लिदिन सक्छ नि त, त्यहीँ पनि हुन्छ। हामीले पूर्ण रूपमा न्याय दिएर बनाएको छु म चाहिँ, ल है मैले एउटा चरित्र चाहिँ बनाएँ भनेर हामी ढुक्क भएर बसेको पात्र पनि कहिलेकाहीँ टेक्निकल्ली पनि हामी कहिलेकाहीँ त्यहाँ नपुग्न सक्दिन्छौँ, त्यही नै हामीलाई गाह्रो फेरि गिल्टी फिल भइरहेकै हुन्छ। भने तपाईँको पात्रको लागि हामीले न्याय नै दिएको छैन भने त त्यहाँ नहुने त चान्सै हुँदैन नि।
के गर्ने त त्यसो भए त्यस्तो बेलामा?
कोसिस गर्नु पर्यो, कोसिस गर्नु पर्यो। तपाईँको यदि तपाईँ एज अ मञ्चमै हुनु छ भने कसरी हुन्छ त्यो थाहा नदिकन तपाईँले प्रस्तुत गर्न सक्नु पर्यो। होइन तपाईँ एज अ ब्याक स्टेज नै अथवा मञ्च छैन, हामी एज प्र्याक्टिस गरिरहेको छौँ भने त्यो पात्रलाई हामीले कसरी बचाउने त? हामीले बुझेको पात्रलाई, हामीले जानेको पात्रलाई, हामीले चिनेको पात्रलाई चाहिँ हामीले कसरी बचाउने? के मिस्टेक भइरहेछ त, मैले के गरिरहेको छु, म के गर्न आएको हुँ, म के गर्दैछु, कसरी गर्दैछु, मलाई थाहा नै नहुनु फरक चिज हो। थाहा भएन भने त सकिएको, त्यो फरक पाटो हो। उसले मैले जति थाहा छ त्यति गर्ने हो, मलाई अर्कोले कोच गरिदिन सक्छ। तर जब मलाई नै थाहा छ कि मैले चाहिँ यहाँसम्म गर्न सक्थेँ अथवा मैले यो गर्न सक्थेँ भन्ने थाहा छ भने त पक्कै पनि मैले प्र्याक्टिस गर्नु पर्दैन,
एउटा एक्टरलाई यो थाहा हुन्छ कि हुँदैन आफैलाई चाहिँ ठिक गरेको छु या गल्ती ठिक भएको छैन भन्ने कुरा थाहा हुन्छ?
पक्कै पनि हुन्छ त, हुन्छ हुन्छ, किन मजाले हुन्छ, मजाले हुन्छ। भले तपाईँको त्यो अर्काको लागि गलत हुनसक्छ, अर्काको लागि भनेको मैले बुझेको जति, मैले जानेको जति, अथवा एज ए एउटा कलाकारले जति बुझेको छ, जति जानेको छ आफ्नो अभिनयप्रति अथवा चरित्र निर्माणप्रतिको कुराहरू, उसलाई त्यो ठिक नै लाग्छ होला त, जहाँसम्म मलाई लाग्छ।
अनि जस्तै नि अब तपाईँहरू अर्को भूगोलबाट गाउँदाखेरि चाहिँ अर्को भाषामा जाँदाखेरि चाहिँ टेक्निकल्ली त गाह्रो त भइ नै हाल्छ होइन?
हजुर
यसरी गाह्रो हुँदा हुँदै पनि त्यो भाषाहरूलाई चाहिँ कसरी चाहिँ एज अ टोनमा उसको लयमा चाहिँ कसरी उतार्न सकिन्छ?
हजुर यो चिज चाहिँ
अरू शारीरिक भावमा त त्यो एउटा देखेर पनि गर्न सकिन्छ, तर भाषागत रूपमा त एउटा शब्द शब्द हुन्छ होइन?
हजुर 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 दाइ, हजुर हजुर
त्यसलाई चाहिँ कसरी चाहिँ न्याय गर्न सकिन्छ
हजुर। खासमा यो कुराहरू यही हो दाइ, खासमा यो चाहिँ अघि मैले भने जस्तै साँच्चीको जोखिम कुरा हो।
टोनमा र शब्दमा?
किनभने कसैको भाषालाई, कसैको कला संस्कृतिलाई चाहिँ म फरक कला संस्कृति भोगेर आइरहेको व्यक्तिले म त्यो एड्याप्ट गर्दैछु भने एकदम जोखिम हो। तर त्यो हामी गरिरहँदाखेरि चाहिँ अब मेरो आफ्नो अभ्यासमा चाहिँ मैले चाहिँ खासमा अब मलाई कसले कोअपरेट गर्दैछ मैले फलो चाहिँ गर्छु नै। मैले त्यो टाइममा मैले गर्नुपर्ने छ यो जसरी पनि, अनि मैले उहाँलाई चाहिँ फलो गर्ने, मलाई चाहिरहेको चिज हो त्यो भाषाको कुराहरू, चाहे त्यो टोनको कुराहरू, चाहे त्यो चरित्रको कुराहरू होइन, त्यो चिजमा चाहिँ मैले एज अ डिरेक्टर हुन्छ कि हाम्रो ग्रुपमा भएको अरू चाहिँ को छ मलाई काम लाग्ने, नभए मैले त्यो ठाउँमा गएर हुन्छ कि धेरै कामहरू त हामीले त्यसरी पनि गरेका छौँ नि। हामी एज अ काठमाडौँमा त यी कुराहरू त्यति थाहा हुँदैन, भनेको हामीले कुन ठाउँको कुन भूगोलको कथावस्तुलाई ल्याएको छौँ त्यो ठाउँमा हामीले पुगेर पनि हामीले प्र्याक्टिस गरेका छौँ कतिपय कुराहरू।
अनि त्यो त्यही हो, गाह्रो त भइ नै रहन्छ, तर हामीले एकअर्कालाई चाहिँ हामीले कोअपरेट गर्दै गयो भने अनि बिस्तारै लिने हो। तर भाषाको चिज चाहिँ साँच्चीकै गाह्रो चाहिँ हो।
तर यसरी तपाईँले प्रभाव पारेर आफ्नोमा पात्रमा निर्माण यसरी चुनौती लिएर गरिसकेपछि जुन आफूमा एडप्ट हुन्छ होइन, त्यो पात्रले आफूलाई कतिको दुःख दिन्छ पछिसम्म अथवा कतिको प्रभाव पार्छ आफ्नो व्यक्तिगत जीवन?
यस्तो हुन्छ, खासमा मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ त्यस्तो खासै असर गरेको छैन। कहिलेकाहीँ सामान्यतया नाटक गरिरहँदा होस् या नाटक सकेपछि अलिकता मेन्टल्ली त्यो ढङढङ भनेको त्यो उतार चढावहरू जस्तै त्यही कुराहरू आउने अथवा को एक्टरहरूको इमेजहरू आउने अथवा मैले जानुपर्छ कि नाटक गर्न भन्ने थोरै थोरै त्यो चाहिँ हुन्छ। नभए एकदमै गाह्रो किसिमको त्यो म एज अ क्यारेक्टर र एक्टरमा हुँदा क्यारेक्टर छोडेर एक्टरलाई एज अ म झकेललाई चाहिँ गाह्रो हुने, अप्ठ्यारो हुने, मलाई यस्तो भयो उस्तो भयो भन्ने खालको त्यस्तो एकदमै गाह्रो चाहिँ भएको छैन मलाई अहिलेसम्म।
अथवा अभिनय गरेर गरिसकेपछि होइन, आफ्नो पारिवारिक जीवनमा बस्दाखेरि त्यो अभिनयका पात्रहरूको हावभाव चाहिँ परिवारमा देखिने अथवा सपनाहरूमा ती पात्रहरू फेरि देखिनेहरू, अनि समाजले हेर्दाखेरि चाहिँ यो मान्छे कस्तो खालको हो भन्नेहरू एक प्रकारको त्यो फिलहरू हुन्छ।
हजुर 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 हजुर
अथवा आमा बाउकै अगाडि पनि अनि यसले के गर्छ, मेरो यस्तो त छोराछोरी होइन, त्यो के हुन्छ भन्ने जस्तो त्यस्तो प्रक्रिया हुन्छ क्या हुँदैन?
हजुर। त्यो चाहिँ पक्कै पनि हुन्छ होला दाइ, त्यो हुन्छ होला।
पाइन्छ।
कतिपय कुरा हामीलाई थाहा हुँदैन। हामी इन्टरनल पनि यत्तिकै पनि तपाईँको मैले हावभावकै सहितमा म कहीँ बसेको बेला मैले शरीरकै हिसाबले मैले काम नगरे पनि कहीँ न कहीँ दिमाग त चलिरहेको हुन्छ क्या, एज अ पात्रको हिसाबले कहीँ न कहीँ चलिरहेको हुन्छ। अनि त्यो चाहिँ अर्कोले हेर्दा यसले के गरिरहेछ भन्ने किसिमको हुनसक्छ होला। मेरो त प्रायः त्यो हुन्छ। मेरो अहिले नाटकमा मात्र नभएर म योभन्दा अगाडि पनि मलाई चाहिँ एज अ गाउँमा म हुर्किँदै गर्दा चाहिँ अब खासमा यो प्रोसेस एउटै हो जस्तो लाग्छ, त्यही भएर सेयर गरेको। जस्तै मार्सल आर्टको कुराहरू, डान्सको कुराहरू, यो कुराहरूलाई मैले सँगै ल्याएको थिएँ स्कुल टाइममा। अनि म चाहिँ त्यो हिँडिरहँदा चाहिँ त्यो आफ्नो मुभमेन्टहरू होइन त्यो गरिरहेको थिएँ क्या दाइ। अनि मलाई अरू आन्टीहरूले, गाउँको आन्टीहरूले, छरछिमेकीहरूले होइन यसलाई के भएको छ, के गरी हिँड्छ, के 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 गरिरहनु भनेर आफ्नै भाषामा, हाम्रो उताको भाषामा चाहिँ भनेर भन्नुहुन्थ्यो। अनि त्यो मलाई अहिले पनि महसुस हुन्छ। अनि अहिले नाटक गरेर त्यो प्रत्यक्ष मैले आफूले यस्तो भएको छ भनेर मैले नदेखेको हुनसक्छ अथवा नदेखाउने कोसिस गरेको हुनसक्छ, तर त्यो देखिन्छ नि त्यो बेलामा। किनभने तपाईँको मोर प्र्याक्टिस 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 हुन्छ हेर्नु होइन, दिमागमा त्यही कुराहरू हुन्छ, सबै कुराहरूलाई हटाएर कसरी हुन्छ त्यो पात्रसँग अरू पात्रहरूको कुराहरू, त्यो परिवारको कुराहरू, त्यो गाउँठाउँको कुराहरू जोडिएको हुन्छ भने त्यो एउटा एक्टरको सर्लक्कै जनजीवनमा छोडेर अर्को त्यो चरित्रको जनजीवनमा जाँदा त निकै हाम्रो त्यो एक खाले सङ्घर्ष भइरहेको हुन्छ। अनि त्यो सङ्घर्ष बिचमा चाहिँ हाम्रो शारीरिक हावभावहरू कहीँ कहीँ देखिन्छ होला यो परिवर्तन भइरहेको, अनि हामीलाई थाहा हुँदैन त्यो।
त्यसो भए आफ्नो व्यक्तिगत जीवनमा होइन, सामान्य जीवन फर्कनको लागि के गर्नुपर्छ यदि त्यस्तो भयो भने, देखियो भने?
हजुर होइन, जस्तै हजुरले भने जस्तै मलाई एकदमै त्यो गाह्रै भएको हो र मैले त्यहाँ मेरो आफ्नो सामान्य जीवनमा फर्किनुपर्छ भन्ने खालको त मलाई भएको छैन, तर एज अ सामान्यतया चाहिँ मलाई चाहिँ त्यो किसिमको चाहिँ भएको छ। तर मैले सुन्दछु, त्यो चाहिँ सुनिरहेको हुन्छु साथीहरूसँग पनि, केही केही साथीहरू मैले हो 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 हो।
धेरै एक्टरले भन्छ मेरो परिवारै बिग्रियो अथवा मेरो यो सम्बन्धै बिग्रियो अथवा यो यस्तो बिग्रियो अथवा झन्नै बिग्रियो भन्छन् होइन।
अब यस्तो छ दाजु,
त्यो भनेको त ऊ पात्रमा, ऊ पनि पात्रमै घरमा पुग्नु हो नि, बस्नु हो नि त।
यस्तो छ दाजु, खासमा जस्तै अब यो कुराहरू चाहिँ अब हो मैले पनि सुनिरहेको हुन्छु, तर कतिपयको चाहिँ तपाईँको हाम्रो व्यक्तिगत आवरणभित्र लुकेका कुराहरू हुन्, कतिपय कुराहरू चरित्रसँगका सङ्घर्षका कुराहरू हुन्। अब चरित्रसँग व्यक्तिगत कुरामा त त्यति समस्या भएन, जस्तै मेरो शारीरिक कुनै समस्यै छ भने त्यसले चाहिँ कतै न कतै असर गर्ला, तर चरित्र निर्माणका कुराहरू जब हामी कार्यशालाको टाइममा अथवा हामी मञ्चनको समयमा त्यो समयमा चाहिँ हामीले अभ्यास गरिरहँदा जुन हाम्रो पात्रले हामीलाई लिइरहेको हुन्छ त्यो चिजले चाहिँ अब त्यो एकदमै गाह्रो गर्छ भनेर चाहिँ अब सुनेको छु। मलाई चाहिँ त्यति गाह्रो सायद मलाई लाग्छ म त्यहाँसम्म नपुगेको हुँ कि होइन।
यदि त्यस्तो भयो भने चाहिँ दैनिक जीवन होइन, पात्रको जीवन र आफ्नो जीवनलाई सन्तुलन गर्नको लागि चाहिँ के गर्नुपर्छ?
त्यो त गर्नै पर्छ दा, अब ठ्याक्कै यही भन्ने होइन, तर कसरी हुन्छ एउटा कलाकारले त्यसलाई चाहिँ सन्तुलन गर्नै पर्छ। त्यो चाहिँ एज अ पात्र र जुन चरित्र बिचको जुन रेखा छ त्यो रेखामा चाहिँ हामीले बस्नुपर्छ जस्तो लाग्छ क्या। ठ्याक्कै तपाईँको चरित्र सक्ने बित्तिकै हामीले पात्रमा एज अ कलाकारमा फिर्ता हुनैपर्छ क्या। हामी त्यहीँ अल्झियौँ भने चाहिँ हाम्रो अर्को जनजीवनलाई चाहिँ म एज अ झकेन चाहिँ मैले गरिरहेको पात्रमा म गरिरहेको छु भने त्यसको केही सर्टेन टाइम त छ नि त मसँग। मैले 1 घन्टा 15-20 मिनट अथवा 30 मिनट 2 घन्टा मैले समय त्यो पात्रलाई छोडिदिएँ भने एज अ मञ्चमा त्यो छोडेँ, तर त्यो सकिए पश्चातको जुन समय छ त्यो बिचको लाइनभन्दा बाहिर मैले उफ्रिनै पर्छ क्या, आउनै पर्छ, मैले थाहा पाउनै पर्छ, मैले दर्शकलाई भेट्नुपर्छ, मैले कुनै अग्रजहरूलाई भेट्नुपर्छ, मैले कुनै भाइ बहिनीहरूलाई भेट्नुपर्छ भनेर मैले थाहा पाउनै पर्छ एज अ मञ्चभन्दा बाहिर आउने बित्तिकै।
थाहा पाइएन भन्ने चाहिँ
पाइएन भन्ने यो चिजलाई चाहिँ मैले अनुभव गर्न पाएको छैन, यो साँच्चीकै भन्नुपर्दा। अनि त्यही भएर यसको चाहिँ मलाई जवाब छैन। अनि नभए एज अ कलाकारले यो चाहिँ थाहा पाउनै पर्छ, पाएको छैन भने त्यो प्र्याक्टिसमा जानुपर्छ हामीले, यो सँगसँगै त्यो प्र्याक्टिस पनि हामीले गर्नै पर्छ मलाई।
त यसरी गर्दाखेरि तपाईँलाई राम्रो एक्टर भनिन्छ होइन, तपाईँलाई राम्रो एक्टर बन्छ भनिन्छ, तर यसरी राम्रो एक्टर हुनुको लागि चाहिँ के गरियो भने चाहिँ राम्रो एक्टर हुन्छ तपाईँ जस्तो?
हजुर हजुर दाजु, thank you so much.
अथवा राम्रो एक्टर हुनुपर्नेमा गुणहरू के के हुनसक्छ?
तपाईँले मलाई थाहा छैन अहिले पनि म राम्रो एक्टर बन्न सकेको छु कि छैन, अथवा के गरिरहेको छु, कहाँसम्म गरिरहेको छु, त्यो एज अ अडियन्सलाई मैले कति बिलिभ गराएको छु। तर अन्ततः मैले बुझेको चाहिँ दाइ राम्रो कलाकारको लागि चाहिँ हुने भनेकै कसरी हुन्छ, आफ्नो कामप्रतिको जुन लगाव हो, लगावलाई हामीले निरन्तरता दिनैपर्छ, अध्ययन गर्नुपर्छ। बाँकी योभन्दा अरू चाहिँ हो जस्तो मलाई लाग्दैन। हामीले कसरी हुन्छ समय चाहिँ हामीले गरिरहने क्रियाकलापको लागि समय चाहिँ हामीले कसरी हुन्छ छुट्याउनै पर्छ, त्यसलाई निरन्तरता दिनैपर्छ। हामीले यो फेरि अभिनय त तपाईँको एकैचोटि भनेर भन्ने बित्तिकै हुने चिज होइन, सकिहाल्ला, तर त्यो प्रतिको अभिनय गर्नु र अभिनयलाई बुझ्नु फरक चिज हो जस्तो लाग्छ मलाई चाहिँ। अभिनयलाई बुझेर जब हामी गर्न थाल्छौँ त्यहाँ पुग्नको लागि चाहिँ हामीले निकै सङ्घर्ष गर्नै पर्छ। त्यो सङ्घर्ष गर्नको लागि चाहिँ समय अथवा हामीले कसरी हुन्छ त्यसलाई चाहिँ हामी त्यहाँ चाहिँ लगाव हुनुपर्छ जस्तो लाग्छ।
जस्तै अब तपाईँले होइन अभिनयलाई बुझेर गर्नुपर्छ भनेर भनिराख्नु भएको छ होइन, तपाईँले लामो वर्ष पनि अभिनय गरिराख्नु भएको छ होइन, यसरी तपाईँले बुझेर गर्नुपर्छ भन्ने तपाईँले गर्दाखेरि चाहिँ होइन तपाईँले को आफ्नो अभिनयको शैलीलाई चाहिँ कुन मोडलमा लानुहुन्छ अथवा के नाम दिएर यसलाई लानु भएको छ अथवा कुन विधि अन्तर्गत चाहिँ तपाईँले आफूलाई म मेरो यो तरिका हो भनेर आफूलाई दाबी गर्नुहुन्छ?
हजुर हजुर हजुर। त्यो अहिले ठ्याक्कै मैले यो मेरो यो नै फर्म हो, मैले यो फर्ममा बसेर काम गरिरहेको छु भन्ने त भनेको छैन दा। हामीले अहिले जसरी पनि हामी जति पनि नेपाली रङ्गमञ्चमा जे हामी प्रोसेसहरू अप्नाइरहेका छौँ होइन, अहिले यो जुन प्रोसिनियम थिएटरको कुराहरू, तपाईँको कचेरी नाटकको कुराहरू अनि स्ट्रिट प्लेको कुराहरू हामी जति पनि गरिरहेका छौँ यो अन्तर्गत नै रहेर बसेर गरिरहेका भएर मलाई लाग्छ मैले गर्ने अभिनय कुन चाहिँ कुनै छुट्टै एउटा फर्म चाहिँ यो हो, मैले चाहिँ यो इस्ट्याब्लिस गरेको छु भन्ने त्यस्तो त भएको छैन त मलाई चाहिँ। अहिले नेपाली रङ्गमञ्चमा हामीले जसरी गरिरहेका छौँ, आदरणीय सर के अरे सुनिल सरदेखि लिएर अनुप सर, घिमिरे सर, युवराज घिमिरे सरहरू, उहाँहरूले जसरी डोर्याएर अभिनयलाई जसरी लानु भएको छ, मलाई लाग्छ त्यही अभिनयलाई नै पन्छ्याएर हामी काम गरिरहेका छौँ।
यस्तो मतलब भनेको चाहिँ के भने अरूको एक्टरहरूभन्दा तपाईँको अभिनयमा चाहिँ के विशेषता फरक पाउनुहुन्छ?
विशेषता केही पनि छैन होला त, मैले त जिउने कोसिस गर्ने हो। मलाई निर्देशकले दिएको एउटा चरित्रलाई कसरी हुन्छ, उहाँले एउटा राइटरले बनाएको पात्रलाई र मलाई जिम्मा दिएको निर्देशकको त्यो पात्रलाई चाहिँ मैले बाँच्ने कोसिस गर्ने हो मञ्चमा, त्यति नै हो, अरू केही पनि होइन।
त्यति हो,
मैले चाहिँ यो तरिकाको बनाएको छु भनेर सबै पात्र एउटै खालको बनाइदिने कुरा पनि आउँदैन। मलाई कसैले दिन्छ विश्वास गरेर कुनै पात्र भने मैले त्यो पात्रमा सकेसम्म मैले अझ भन्यो भने भित्रैबाट मैले इन्जोय गर्न सक्नु पर्यो। एज अ कलाकारले पात्र छँदैछ, त्यो कलाकारले चाहिँ त्यो पात्रको लागि चाहिँ इन्जोय गर्न सक्नु पर्यो र त्यो पात्र चाहिँ बस्न सक्नु बाँच्नु पर्यो। म मञ्चमा भइरहँदा म जे होस् डेथ नदेखियोस्, म बाँचेको देखियोस्, अनि म बाँच्न चाहन्छु, बाँचिदिन्छु, यति हो।
त्यति हो। झगेनजी, हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँको महत्त्वपूर्ण कुरा हामी सुनेर हामी छुट्छौँ।
Thank you so much.
झगेनजी,
मेरो चाहिँ के भन्दा अब ठिकै छ, thank you so much, हजुरले निम्ता गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। म त त्यही हो, हजुरहरू लगायत धेरै हाम्रो दर्शकहरू जति पनि हुनुहुन्छ हाम्रो रङ्गमञ्चलाई माया गरिदिनु होला। सकेसम्म हाम्रो रङ्गमञ्च अझै अगाडि बढाउने कोसिस भइदियोस् तपाईँहरूबाट भन्न चाहन्छु। यति नै हो, अरू त्यस्तो केही छैन।
हस्, धन्यवाद।
हस्, thank you so.
आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।